तन्नो अपिवातय मनः। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानन्द भगवानको भगवान पशुपतिनाथ भगवती गुह्येश्वरी भगवती गौरीको परम अनुकम्पाले हामी यहाँ उपस्थित भएका छौँ। परमात्माप्रति सादर नमन। आज विश्व ध्यान दिवस। विश्वभरि मान्छेहरू ध्यानमा छन्, हामी चाहिँ सधैँ ध्यानमा, ध्यान स्वरूप हाम्रा पशुपतिनाथको प्राङ्गणमा यो ध्यान दिवसको दिन उपस्थित हुन पाइयो। त्यसमाथि हाम्रा वडाका वडाध्यक्ष, त्यसमाथि पनि काठमाडौँ महानगर सम्पदाको प्रमुख, हामी विश्व सम्पदा सूचीमा छौँ। विश्वभरिकाले पशुपति क्षेत्रलाई, पाशुपत क्षेत्रलाई सम्पदा मानेको छ। सम्पदा भनेको सम्पत्ति मानेको छ। यो विश्वको सम्पत्तिको स्थानमा बसेर, गौरीघाटमा बसेर, किराँतेश्वरको नजिकै काठमाडौँ महानगरपालिकाभित्र बसेर, अनि फेरि राम्रो सान्निध्य, जुझारू अनि गर्नुपर्छ भन्ने, सम्पदा जोगाउनुपर्छ भन्ने, संस्कृति जोगाउनुपर्छ भन्ने, भाषा जोगाउनुपर्छ भन्ने वडा अध्यक्ष पाउनु पनि ठुलो कुरो हो। त्यस कारण तपाईँको आज सान्निध्य प्राप्त भयो आसमान सङ्गतज्यू। तपाईँभित्र रहेको अन्तर्यामी परमात्मालाई सादर प्रणाम। भन्छन् नि, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको हाँसन। तपाईँ पनि सम्पदामा लागेको, हामी पनि सम्पदामै लागेको, सम्पदा सम्पत्तिमा लागेको। सम्पत्ति संरक्षण गर्नुपर्छ। हाम्रा सम्पत्ति, प्राचीन सम्पत्ति के हुन् भन्ने चाहिँ संरक्षण गर्नुपर्छ। एउटा घटना सुनाउँछु। पशुपति सम्बन्धी स्तोत्र र स्तुतिहरू लेखेको के के रहेछ। हामी जति पनि स्तोत्र र स्तुति पाठ गर्छौँ, भारततिर लेखेका ज्योतिर्लिङ्गका स्तुति पाठ यहाँ गर्छौँ। हाम्रा पशुपति हाम्रा पुर्खाले नि त संस्कृतमा श्लोक लेखेका होलान् भनेर एक दिन म राष्ट्रिय अभिलेखालय गएको। राष्ट्रिय अभिलेखालयमा भएको त्यो रिल चाहिँ त्यो धेरै त संरक्षण हुन नसकेर त्यो जर्मनहरूले बनाइदिएको त्यो जाम भइसकेको छ। अनि त्यहाँ गएर हेऱ्यो, हेर्दाखेरि कुन लिपिमा छ भन्दाखेरि लिपि रञ्जना लिपि, नेवारी लिपि, भाषा संस्कृत। अनि अब संस्कृत त पढ्यो, लिपि नआउने। अनि अहिले खुसुक्क काने खुसी गरेर उहाँलाई भनेपछि सम्पदाको संरक्षण पनि गर्ने, फेरि नेवारी पनि भएको। अनि हाम्रा सम्पूर्ण लिपि जति पुरानो जति वेद पढ्न पर्यो, अस्ति यो वेद सम्पादन गर्न गएको त्यही लिच्छवी लिपिमा छ, त्यही नेवारी रञ्जना लिपिमा छ। अनि त्यो लिपि पढ्नु पर्ने, अनि भाषा संस्कृत। अनि अहिले खुसुक्क काने खुसी गरेर यहाँ गुरुकुल पनि चलिरहेको छ। साना साना बच्चाहरू आउँछन्, 400-500 बच्चाहरू यहाँ आउँछन्, वरिपरिकै बच्चाहरू आउँछन्। कमसेकम तपाईँले एउटा चाहिँ शिक्षक रञ्जना, अब म त जान्दिनँ नेवारी, मलाई आफैलाई पढ्नु छ, नत्र भने त्यो नपढिकन त नेपालमा त संस्कृतको विज्ञ नै भइन्न। नेवारी नजानिकन, संस्कृत रञ्जना लिपि नजानिकन यहाँको विज्ञ नै भइन्न। त्यही भएर काने खुसी गरेर लौ न जसरी पनि गर्नु पर्यो भनेर उहाँले सहर्ष स्वीकार गर्नुभयो। अब यहाँ चाहिँ अब ठाउँ छ, यो तपाईँहरूकै ठाउँ हो, मेरो को छ र? मेरो त छोरा पनि छैन, छोरी पनि छैन, कोही पनि छैन। उठ जोगी फड्कार छाला, जहाँ जाला भातै खाला, जहाँ बसे नि घाटमा बसे। अब भवन दिएको छ, तपाईँहरूको भवन हो, बसेको छु तपाईँहरूकै खाएर। यो मैले चामल पनि किन्दिनँ, मागेर गर्ने हो। भोलि चामल यहाँ सक्यो भने आसमानजी कहाँ आउँछु म झोली बोकेर, तपाईँले राख्नु भएको मलाई। त्यसकारण यहीँका बच्चाहरू, तपाईँकै बच्चाहरूलाई राम्रोसँग पढाउन सकियो, संस्कार सिकाउन सकियो भनेर अहिले 400-500 बच्चाहरू यहाँ वरिपरिका सबै बच्चाहरू आउँछन्। यो तपाईँहरूकै हो। म आएर बाहिरको मान्छे आएर कोही जोगी आएर बस्यो भन्ने होइन, तपाईँहरूकै ठाउँ हो। मेरो त को छ र? कोही पनि छैन, न छोरा न छोरी न केही, कसो घाटमा बसेको छु, जुन दिन जा भन्नुहुन्छ जान्छु, कि मेरो केही पनि जहाँ गयो नि हिमालयमा बसे नि भयो, जहाँ बसे नि भयो। त्यसकारण यो तपाईँहरूकै हो। र आसमानजीले त्यति उ दिनुभयो। यहाँका गुरुकुल, यहाँका पढ्ने बच्चाहरू, यहाँ पढ्ने विदेश, देश विदेशबाट, यहाँबाट मात्र होइन, अस्ट्रेलिया, अमेरिका, नेदरल्यान्ड, ऊबाट यहाँ आएर बच्चाहरू पढेर कहाँ बस्या भन्दाखेरि गौरीघाटमा बसेर पढेको, काठमाडौँ महानगरपालिकामा बसेर पढेको, पशुपतिमा त्यो ठाउँ छ भनेर विश्वभरिकाले गर्व गर्ने ठाउँ बनाउनु छ। त्यसकारण आसमानजीलाई यो ठाउँमा उपस्थित हुनुभयो। र हामीले यो वैदिक अनुसन्धान गुठी भनेर चाहिँ केही न केही संस्था चाहिँदछ। एनजिओ आइएनजिओ गर्यो, त्यो चाहिँ के के हो के के हो विदेशी उ भएको जस्तो। गुठी भने त हाम्रो मूल चिज हो नि, यहाँको नेवारी मूल संस्कृति, काठमाडौँको मूल सभ्यता बोक्न सक्ने गुठी हो क्या। त्यो भएपछि हाम्रो अपनत्व होला भनेर यो चाहिँ मालपोत कार्यालयले दर्ता गर्दो रहेछ। गुठी चाहिँ मालपोत कार्यालयले दर्ता गरेर त्यहाँ चाहिँ केही पैसा राखेपछि चाहिँ अनि त्यो उसले चाहिँ त्यो पैसाको आधारमा मालपोत कार्यालयले यो दर्ता गर्दो रहेछ। त्यो दर्ता गरेर हामी के काम गर्ने भन्दाखेरि अहिले सबै धार्मिक संस्थाहरू पुराण लगायो, घरसर बनायो। हाम्रो मूल उद्देश्य चाहिँ शिक्षामा कसरी काम गर्न सकिन्छ, हाम्रो एआईमा कसरी काम गर्न पर्ने सकिन्छ, आर्टिफिसियल इन्टेलिजेन्ट हाम्रो पनि बनाउनु पर्यो। नत्र हेर्नु होला आसमानजी, केही समयपछि दोस्रो तेस्रो पुस्तापछि अब यो हाम्रो नेवारी सिक्नलाई, हाम्रा वेदका मन्त्र सिक्नलाई, वेदको मन्त्र सुन्न पर्यो भने पनि अमेरिकामा रहेका एआई उसलाई चाहिँ पैसा तिरेपछि बल्ल उसले वेदको मन्त्र भनिदिन्छ। किन हामीसँग डेटा नभएपछि त, हामीसँग हाम्रो आफ्नो डेटाबेस नभएपछि त अब के गर्ने भन्दा उनीसँग सब्सक्रिप्सन लिनुपर्छ। त्यसकारण हामीले चाहिँ यो सबैलाई कसरी डिजिटल गर्ने भनेर सबै यो कोठाहरू तपाईँले अहिले तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ, सबै कम्प्युटरले भरिया। हेर्दाखेरि जोगी कुसुकुलमा बसिया छ, उला छ, तर सबै हाम्रो काम भनेको सबै टेक्नोलोजीमा काम गर्छौँ।
यो सबै कोठाहरू सबै कम्प्युटर छन्, एआईको काम चलिरहेको छ, डेटाबेसको काम चलिरहेको छ, यो सबै चिज चाहिँ उता रेकर्डिङ स्टुडियो छ, हामी रेकर्ड गर्दैछौँ। यो सबै चिज गराएर कमसेकम हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा परम्परा, जो अहिले हामी केमा विभाजन भयो, देवनागरी तेरो, रञ्जना तेरो, रञ्जना अर्कोको, यो श्रीजङ्गा अर्को, वास्तवमा नेपालमा भएका सबै लिपि मेरो हो नि। त्यस कारण सबैलाई एक तरिकाले देवनागरी जान्नेले पनि रञ्जना जानुन्, रञ्जना जान्नेले देवनागरी जानुन्, श्रीजङ्गा जानुन्, यहाँको सम्भोटा लिपि जानुन्। हाम्रा यहाँ राष्ट्रिय अभिलेखमा मैथिली पनि छ, रञ्जना पनि छ, लिच्छवी पनि छ, कुटिला पनि छ, भुजीमौर पनि छ, पुरानो नेवारी, नयाँ नेवारी सबै चिज छ त, सबै ग्रन्थ त्यसमा छ। त्यो नजानिकन म नेपाली कसरी हुन सक्छु? त्यस कारण यी सबै चिजलाई बनाउने एउटा सफ्टवेयर बनाउन सकिएला। अनि हाम्रा धर्मग्रन्थहरू, हाम्रा शास्त्रहरू, हामी पाशुपत दर्शन भन्छौँ, हामी पाशुपत दर्शनका बारेमा कहिले मिटिङै गर्दैनौँ। उयो है भनिहाल्नुभयो, हामीले पाशुपत दर्शनका बारेमा पशुपति विकास कोष अथवा यहाँ बसेर हामीले पाशुपत दर्शन के हो, तन्त्र के हो, गुहेश्वरीको बारेमा के हो, गौरीघाटका बारेमा के हो, यो चिज पनि सिकाउन पाइयो भने, यहाँका शान्ति तीर्थका बारेमा पनि अध्ययन गर्न पाइयो भने, गौरीघाट भने त यो त सिद्धपीठ हो, यहाँ त ज्योतिर्लिङ्ग 64 ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग त किराँतेश्वर हो, यहाँ हामी ज्योतिर्लिङ्गको बिचमा बसेका छौँ, पशुपतिनाथको नजिक बसेका छौँ, यसलाई कसरी चाहिँ बुझाउन सकिन्छ भनेर यी चिजहरूमा चाहिँ डेटाबेस बनाएर यसमा काम गर्दैछौँ। त्यसमा डेटाबेसमा पनि के काम गर्न सकिन्छ, अहिले हामीले डेटा चाहिँ ब्याकएन्डमा बनायौँ, तर त्यसलाई ट्रेन गर्ने कम्प्युटर हामीसँग छैन। कम्प्युटर कति पर्दो रहेछ भन्दा एउटा चिपको 1.5 करोड 2 करोड पर्दो रहेछ एआई ट्रेन गर्ने कम्प्युटर, मोडल बनाउने कम्प्युटर। अनि त्यसलाई चाहिँ कसरी काम, अनि सरकारसँग गयो, मन्त्रालयतिर गयो, मन्त्रालय नै आफैसँग छैन। अनि यसलाई चाहिँ अब त्यसलाई ट्रेन गर्नुपर्ने त्यस्तो खालको कम्प्युटर हामीसँग भएन। अनि त्यसमा पनि के गर्न सकिन्छ, महानगरसँग बसेर नेपाली भाषाको मोडल अनि यो क्यालेन्डरहरू बनाउँदैछौँ। क्यालेन्डर भने कस्तो भने अब अहिले महानगरले, काठमाडौँ सरकारले सम्पूर्ण कार्यालयहरूमा यो नेपाल सम्बत लागू गर्ने, नेपाल सम्बत लेख्ने भन्यो, तर नेपाल सम्बतको डेटा त्यो अटोमेटिक कम्प्युटरले पढ्न सक्ने सिस्टमै छैन। त्यस कारण हामीले त्यो पनि काम गर्दैछौँ। भनेको नेपाल सम्बत भने त चन्द्रमान अनुसार चल्ने सम्बत हो नि त, चन्द्रमान अनुसार तिथि अनुसार चल्ने सम्बत हो। त्यो चाहिँ कम्प्युटरमा अटोमेटिक आओस् न। जस्तो तपाईँहरू महानगरपालिकाले नै नेपाल सम्बत डेट चाहिँ लेख्छन्, तर के गर्ने उही मेनुअल हाल्नु परेको छ, कमसेकम कम्प्युटरले काम गर्न सकोस् भनेर हामीले चाहिँ यो सिद्धान्तहरू, सूर्य सिद्धान्त अनि त्यसपछि दृक् सिद्धान्त, केतकर सिद्धान्त, यी सबैको गणना सफ्टवेयर इन्जिनियर राखेर त्यो पनि गर्दैछौँ। महानगरसँग, वडा कार्यालयसँग बसेर बरु त्यो पनि उहाँहरूसँग नि मिलेर एउटा काम गर्न सक्यो भने त्यो पनि ठुलो काम होला। त्यसै गरी अरू भाषा, रामायण, महाभारत, हाम्रा यहाँका पशुपति पुराण, यी पुराणहरूका बारेमा पनि डिजिटल गरेर मान्छेले यहाँ आएर पढ्दाखेरि ल है पशुपति सम्बन्धी के छ त, कहाँ गएर गर्ने, काठमाडौँ महानगर पालिकाले, काठमाडौँ 8 नम्बर वडाले पशुपति सम्बन्धी धार्मिक रूपमा अध्ययन गर्नु पऱ्यो भने कहाँ जाने भन्दाखेरि गौरीघाटमा जाने र यो चाहिँ पशुपति सम्बन्धी अध्ययन सेन्टर, यो त तपाईँहरूकै सेन्टर हो। यहाँ एउटा चाहिँ पशुपति सम्बन्धी अथवा दस्तावेज सम्बन्धी केही चिज सर्च गर्नु पऱ्यो भने यहाँ दुई चारवटा कम्प्युटर राखिदिउँ होला। कोही मान्छे आएर बाहिरतिर, यहीँ बाहिरैपट्टि मजासँग राम्रोसँग राख्थ्यो, यही बाहिरपट्टि सत्तलमा दुई तिनवटा कम्प्युटर राखेर भारततिर जाँदाखेरि हजुरले देख्नुभयो होला, त्यो चाहिँ यसो थिच्ने बित्तिकै त्यसका बारेमा जानकारी दिइहाल्छ कि। त्यस्तो खालको चाहिँ दुई तिनवटा स्क्रिनहरू राखिदिएर ल गौरीघाट सम्बन्धी, काठमाडौँ महानगर सम्बन्धी, अनि काठमाडौँ महानगरपालिकाका तीर्थस्थलहरू, काठमाडौँ अहिले महानगर छोडौँ 8 नम्बर पालिकाका तीर्थस्थलहरू चाहिँ त्यहाँ गएर ठ्याक्क क्लिक गर्ने बित्तिकै त्यसका बारेमा सरर भन्ने, हाम्रो रेकर्डिङ गर्ने ठाउँ पनि छ, अनि त्यसका चाहिँ प्रमाणहरू हामी खोजौँला। यसरी काम गर्न सकिन्छ कि भनेर यो पनि काम गर्दैछौँ। र अरू चाहिँ यो बच्चाहरूलाई, यहाँ हाम्रा बच्चाहरू अहिले साह्रै उग्र भएको छन्, किनभने संस्कार छैन, बा आमालाई ढोग्नुपर्छ भन्ने छैन, पूजा गर्नुपर्छ भन्ने छैन, अनि हाम्रो पूजा पद्धति के हो त्यो पनि थाहा छैन भनेर यहाँ शनिबार शनिबार चाहिँ 200-300 बच्चाहरू, अनि कोही इन्जिनियरहरू, कोही डक्टरहरू, कोही बिदाको बेलामा बाहिर बसेका, अमेरिका बसेका, क्यानाडा बसेका, अस्ट्रेलिया बसेका नानीहरूलाई उनीहरूको बिदाको बेलामा यहाँ लिएर आएर राखेर 1-2 महिना मात्रै पनि प्रशिक्षण दिन सकिन्छ भनेर त्यो पनि काम गरिँदैछ। त्यस कारण यो काम तपाईँहरूकै हो, यो मैले केही गरेँ तपाईँहरूकै छोराका लागि, तपाईँहरूकै नातिका लागि गरेको। त्यसमा मलाई कसरी राख्नुपर्छ, कसरी सहिलो हुन्छ त्यो तपाईँहरूको काम हो। अब मलाई दुःख पऱ्यो भने कहाँ जाने, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, अब यहाँको सरकार, हाम्रो सरकार प्रमुख भने वडा अध्यक्ष, ए उहाँ सूर्य दाई त्यहीँ हुनुहुन्छ, सूर्य बा यहीँ हुनुहुन्छ, तपाईँकै पसल आउने, चामल सक्यो भने तपाईँकैमा आउने हो, म त अन्त कहीँ जाने ठाउँ छैन। अब यो युवा क्लबको अध्यक्ष हुनुहुन्छ, त्यस कारण पत्रकारहरू जो जो हुनुहुन्छ, ऊ राजाराम दाजुहरू सबै जो जो हुनुहुन्छ, तपाईँहरू यहाँ बस्नुभएको छ, यो तपाईँहरूको सम्पत्ति हो। आएर हेर्न पनि पर्यो, दुःख पाएको छ कि सुख पाएको, अब अहिलेसम्म थाहा थिएन, आज त थाहा भयो। आसमान दाजुलाई पनि अब के थाहा भयो भने यहाँ यस्तो यस्तो भएर छ भने अझै राम्रोसँग थाहा भयो।
अब चामल माग्न जाने, सब्जी किन्न जाने, नुन माग्न जाने ठाउँ त्यही हो। जे जे गर्नुपर्छ यहाँको विद्यार्थीहरूलाई पनि यदि महानगरपालिकाले अर्को एउटा चाहिँ यदि सकिन्छ भने स्मार्ट बोर्डको ऊ चाहिँ हेरेछ भने त्यो पढाउने उसमा चाहिँ यदि महानगरपालिकाबाट त्यो अहिले विद्यालयहरूलाई दिइराखेको हामीलाई यदि सम्भव रहेछ भने हो, त्यस्तो चाहिँ यदि त्यो सम्भव रहेछ भने पढाउने गर्ने, बाहिरी पनि एकदम भजनका कार्यक्रम, केही ध्यानका कार्यक्रम, योगका कार्यक्रम हामीले के गर्नुपर्छ वरिपरि त्यो चाहिँ विद्यार्थी पठाएर हुन्छ। ऊ विद्यार्थी त मैले उहाँ अमृतजीलाई त वरिपरि विद्यालयमा कहिले जनैपूर्णिमा आउँछ, कहिले के आउँछ, यहाँबाट विद्यार्थी पठाएर विद्यालयमा प्रशिक्षण चाहिँ हाम्रै यहीँको गुरुहरू गएर गइरहनु भएको छ। यसरी चाहिँ जनचेतनामूलक के के गर्न सकिन्छ र टेक्नोलोजीमा महानगरपालिकासँग सहकार्य गरेर गर्न सक्ने कार्यहरू हामी गर्छौँ। र यहाँ उपस्थित हुनुभयो, एकदम धेरै समय एकदम व्यस्त हुनुहुन्छ उसमा आसमानजी, अरू गुरुहरू भवानी गुरु आइदिनु भयो, नजिकै गर्नुभयो, यहाँ बाघका पदाधिकारीहरू, पत्रकार माधवजी, जो जो यहाँ उपस्थित हुनुभयो सबैले प्रति म कृतज्ञता व्यक्त गर्दै यो तपाईँहरूकै आश्रम, तपाईँहरूले जसरी चलाउनुपर्छ, जे गर्नुपर्छ, जसरी गर्नुपर्छ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, जो जसको आफूले आफ्नो भूमिका आफैले लिने हो। त्यसकारण सबैप्रति हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दै हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।